Hello, good morning everyone, welcome to my channel. म अन्जना राई। मेरो च्यानलमा यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै अर्को भिडियो लिएर आइसकेको छु आजको दिनको। अनि आज फेरि पनि मेरो अनि मेरो बाबुको भिडियो हुन्छ। ड्युटी भनेको त्यही हो, बाबु भएपछि बाबुको ड्युटी गर्नुपर्छ होइन दिनभरि। अनि आजको दिनको फेरि पनि म बनाउँछु। सो आज दिनभरि के के हुन्छ सो हेरेर साथ दिनु होला। तपाईँको दिन पनि शुभ रहोस्। सबैजनालाई धेरै धेरै माया, मिस you भन्दै आजको भिडियो सुरु गरौँ है त। आज चाहिँ म तपाईँहरू सबैलाई काम लाग्ने भिडियो बनाउँछु, जो जो नयाँ मम हुनुहुन्छ अनि भर्खरै आमा बन्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँहरूलाई काम लाग्छ। आज चाहिँ म मेरो बाबुलाई चाहिँ टोमी टाइम गराएको भिडियो चाहिँ तपाईँहरूलाई सेयर गर्छु ल। सो मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला है। अहिले मेरो बाबु सुतिरहेको छ नि त, अनि पहिला म चाहिँ उसलाई रेडी गर्छु, उसलाई त्यो टोमी टाइम गराउने ठाउँ चाहिँ रेडी गर्छु। अनि उठेपछि उसलाई म गराउँछु। अहिले चाहिँ ठ्याक्कै रुममा घाम आउँछ क्या। तपाईँहरूले चाहिँ कसरी गराउनुहुन्छ होइन, अब आफ्नो आफ्नो आइडिया हुन्छ। म चाहिँ बाबुलाई यो आइडियाले गराउनु भयो भने पनि राम्रो हुन्छ, किनभने बच्चाहरूलाई चाहिँ अब सुरुमा डाइरेक्टली त्यत्तिकै भुइँमा गराउँदा चाहिँ उनीहरूलाई केही पनि नओछाइ चाहिँ यो हुन्छ क्या, सानै हुन्छ नि त, उनीहरूलाई अलिकति धान्न पनि सक्दैन, जिउको धान्न पनि सक्दैन नि त। म चाहिँ पहिला बाबुलाई चाहिँ यसरी गराउँछु है। रेडी गरिराख्छु, घाम पनि हुन्छ नि त टक्क होइन, यस्तो घामको टक पर्दो रहेछ। त्यस पछाडि यति कपडा ओछाइसकेपछि एउटा सिरानी चाहिँ एकदम नरम हुनु पऱ्यो है। एउटा सिरानी राखेँ होइन यसरी, अनि एउटा कपडा लिनुहोस्, सानो ब्ल्याङ्केट, सानो उनीहरूलाई पनि काम लाग्ने। मेरो तरिका भयो है यो चाहिँ। तपाईँहरूलाई यो सुट लाग्यो भने, बेस्ट लाग्यो भने चाहिँ मेरै नै तपाईँहरूले पनि कपी गर्दा हुन्छ। यसो गऱ्यो होइन, डाइरेक्टली उनीहरूलाई भुइँमा यसरी टोमी टाइम गराउँदाखेरि चाहिँ उनीहरूलाई अलिकति अप्ठ्यारो हुन्छ नि त, यसो गऱ्यो भने सजिलो हुन्छ क्या। अनि यस्तो गर्ने होइन, सिरानीमा यसो राख्यो। अनि अब उनीहरूले अब कहिले भमिट गर्न सक्छ होइन, कहिले अब भर्खरै ब्रेस्ट फिडिङ गरिसकेपछि कहिले निकाल्न सक्छ नि त। त्यस पछाडि एउटा सानो टालोमा चाहिँ यो रुमाल ओछ्याइदिने गरेछु। यसरी रेडी भयो। अब म चाहिँ यहाँ बाबुले टक्क राख्ने, अनि उसलाई खेलाउने सामान यति भयो होइन। यो टोमी टाइमले चाहिँ कहिलेदेखि गराउने भन्दा चाहिँ हामीले बच्चाहरू जन्मिने बित्तिकैदेखि नै गराउनुपर्छ, किनभने जन्मेको न्यु बोर्नदेखि नै हो। उनीहरूलाई न्यु बोर्नदेखि गराउनुपर्छ। न्यु बोर्नमा भर्खर जन्मेको बेला त्यही 2 मिनट जति, मेरो बाबु उठिसक्यो जस्तो छ, 2 मिनट, त्यस पछाडि 1 मन्थमा 5 मिनट, त्यस पछाडि 2 मन्थमा 10 मिनट, 15 मिनट। मेरो बाबु चाहिँ 2 मन्थ कम्प्लिट, उसलाई चाहिँ 10 मिनट जति, 15 मिनट जति गराउँछु। यो गर्नाले चाहिँ उनीहरूलाई अब ब्रेस्ट फिडिङ गर्दाखेरि धेरै उनीहरूको पेटमा चाहिँ हावा पनि पसेको हुन्छ क्या, अनि त्यसले चाहिँ ढ्याउ गर्नु पनि सजिलो, प्लस उनीहरूलाई यस्तो जिउ धान्न, यस्तो टाउको धान्नलाई पनि सजिलो हुन्छ एकदम। यो चाहिँ बच्चाहरूको लागि चाहिँ एकदम बेस्ट हो है यो आइडिया चाहिँ। सो तपाईँहरूले पनि गराउनु होला। मेरो बाबु उठ्यो, म एकैछिन है। ऊ अहिले नै चाहिँ मान्दैन नि त, किनभने उसलाई निन्द्रा अलिक पुगेको छैन। अलिकति मजाले निन्द्रा पुऱ्याउनु पऱ्यो होइन। अहिले भर्खरै तेल लगाइदिएर भर्खरै सुताएको थिएँ, तर म यहाँ बोलेकोले नै उसलाई चाहिँ उठिहालेछ। बच्चाहरूलाई चाहिँ अनि हामीले टमी टाइम गराउँदाखेरि चाहिँ उनीहरूलाई मान्दैन, रुन्छ, तर पनि गराउनै पर्छ, किनभने मेरो बाबु पनि रुन्छ क्या, मान्दै मान्दैन, तर रुवाई रुवाई भए पनि यसो गराउनु एकदम इम्पोर्टेन्ट हुन्छ बच्चाहरूलाई चाहिँ। उनीहरूलाई सजिलो हुन्छ, उनीहरूलाई अब सुत्दा सुत्दा ज्यान पनि दुखेको हुन्छ नि त कति, अनि त्यो ज्यान दुखेको पनि कम हुन्छ। अनि प्लस तपाईँको चाहिँ उनीहरूले चाहिँ ब्रेस्ट फिडिङ गर्दाखेरि चाहिँ एकदम धेरै हावा पनि खाइरहेको हुन्छ अरे क्या, अनि त्यसले गर्दा चाहिँ ग्यास्ट्रिक हुने, अनि पेटहरू चाहिँ दुख्ने हुन्छ। अनि कति बच्चाहरूले चाहिँ अब ढ्याउ गर्छ नि त, अब ढ्याउ नगर्दा होइन, अब त्यसरी हामीले टमी टाइम गरायो भने चाहिँ उनीहरूलाई नै कम्फर्टेबल हुन्छ अनि उनीहरूलाई राम्रो हुन्छ। त्यही भएर हामीले इम्पोर्टेन्ट हो यो चाहिँ, दिनमा एकचोटि गराउनु चाहिँ राम्रो हुन्छ। एक दुईचोटि म चाहिँ बिहान गराउँछु, बिहान उठेपछि, अनि दिउँसो एक टाइम गराउँछु। तर मान्दैनन् मान्नु त, र पनि रुँदै पनि एकैचोटि नगराउने, अलिकति गराउने, 2 मिनट 3 मिनट गराउने, फेरि बोक्ने होइन, फेरि गराउने, फेरि 2-3 मिनट गराउने। यो चाहिँ एकदम बेस्ट हुन्छ है बेबीहरूको लागि चाहिँ, एकदम बेस्ट हो। अनि गराउनु पनि जरुरी छ, गराउनु पनि पर्छ। गाह्रो छ नि हौ सानो सानो बच्चाहरूलाई हुर्काउनु पनि, मान्दैन भनेको टाइममा होइन। अब उनीहरूलाई सजिलो अन्त उनीहरू एकदम सजिलो मात्रै मान्छ क्या, काखमा बस्नु मात्रै रुझाउँछ होइन। अब त्यस्तो गाह्रो कामहरू गर्नु त कहाँ मान्छ त, र पनि अलिअलि रुवाई रुवाई भए पनि गराउनुपर्छ, सिकाउनुपर्छ, अनि सिक्दै जान्छ। अब 3-4 मन्थसम्म चाहिँ यसरी नै मैले गरेको जस्तै गरेर गराउँदा राम्रो हुन्छ। त्यस पछाडि उनीहरूले अलिकति ज्यानले पनि धान्न सक्छ नि त। अनि त्यस पछाडि चाहिँ उनीहरूले यसरी हामीले कोल्टे राख्यौँ भने उनीहरूले आफै मजाले टाउकोहरू पनि बोक्छ क्या। यसरी नै सिकाउनु पर्छ सुरु सुरुमा चाहिँ। हामीले यस्तो हुन्छ अरे नि त, बच्चाहरू भनेको खाली कागजको पान्ना जस्तै हुन्, जन्मिँदाखेरि जन्मिन्छ अरे, उनीहरूले केही पनि त्यहाँनिर सिकेको हुँदैन, जानेको हुँदैन होइन। जति सिकाउने अब घरको सबैभन्दा ठुलो अब पहिलो पाठ भनेको नै घरमा अब आफ्नो आमा बुवाले अनि घरको सदस्यहरूले होइन, सुरु चाहिँ आफूदेखि नै आमाले नै सबै कुराहरू सिकाउनुपर्छ अरे। उनीहरूले जस्तो सिकाइ त्यही बानी लाग्छ सानोदेखि नै। अब उनीहरूलाई त सबैभन्दा उनीहरू मन पराउने भनेको त बोकी माग्ने होइन। अब बोक्दा बोक्दा उनीहरूलाई पनि हाते बानी त हुन्छ, तर पनि हामीले बोक्नु पनि पर्छ उनीहरूलाई। रुँदाखेरि काखमै लिने हो, बोक्ने हो। अब धेरै बोकिराख्छ काखमै काखमै भन्ने हुन्छ कति होइन। तर वास्तवमा कस्तो हुन्छ भने उनीहरूलाई बोक्नु पनि पर्छ, किनभने उनीहरूले मायाको फिल पनि गर्नु सक्नु पऱ्यो नि त होइन। बिहानै काखमा लिने, छातीमा टसाउने, बोक्ने, अनि उनीहरूले त्यसरी नै उनीहरूले महसुस गर्दै जान्छ नि त माया, आमाको माया पनि होइन, सदस्यको माया पनि। अब उनीहरूलाई त्यत्तिकै लडाइदियो, खुवायो, सरसफाइ गर्यो, लडाइदियो, त्यो भयो भने उनीहरूले केही पनि सिक्दैन। र उनीहरूले कस्तो भने एउटा आमाबाट पाउने माया अनि एउटा घर फ्यामिलीबाट पाउने माया पनि उनीहरूलाई थाहै हुँदैन क्या। आफूले स्पर्श लिने बच्चाहरूलाई होइन, उनीहरूलाई बोलाउने, अब एकछिन रुयो भने हिँडाउने, बोक्ने गरिराख्नै पर्छ रहेछ क्या बच्चाहरूलाई चाहिँ पर्छ। यो चाहिँ मैले धेरै भोगेको कुरा हो, त्यही भएर तपाईँहरूलाई पनि सेयर गरेको है। अब चाहिँ मेरो बाबु एकछिन सुतोस् अनि रेस्ट हुन्छ होइन, त्यस पछाडि रेस्ट भएपछि म उसलाई उठाउँछु। त्यस पछि उठाइसकेपछि उसको यहाँनिर उसको एक्सर्साइज हुन्छ है। अब सुतिसक्नु, सुताउनु पर्यो, मान्दैन, के गर्नु, हरेक आइडियाहरू लाउनु पर्दो रहेछ बच्चा भइसकेपछि। अब म सुताउँछु। बाबु चाहिँ सुतेको छ अहिले चाहिँ। अब खासै धेरै सुतेन नि त, एकछिन सुत्छ। म सुतेपछि चाहिँ उसको यो चाहिँ टमी टाइम गर्ने, यहाँ चाहिँ यो कपडा यसो गर्ने, त्यसपछि उनीहरू सपोर्टिङ हुन्छ नि त। अनि यहाँ पनि यस्तो हार्ड होइन कि एकदम नरम, यो पनि यो हो नि त, यो सिरानी। अनि यसरी म चाहिँ गराउँछु है उठेपछि। मेरो रुममा अहिले त कति राम्रो घाम लाग्छ क्या साथीहरू। बाबु सुतेको छ, बिस्तारो बोल्दैछु है। मिठो राम्रो घाम लाग्छ, घाममा घाम तापेर बसिरहनु मजा आउँछ। ठ्याक्कै 2 बजीदेखि आउँछ क्या, दिउँसोको 2 बजीदेखि। बिहान चाहिँ फेरि यति ठिर आउँछ नि, घाम लाग्दैन। अनि बाबु पनि फेरि काखको काख क्या, मान्दैन क्या बस्नु जाडोमा त। जति लुगाहरू ओढाएर तातो बनाएर सुताउँदा पनि सुत्दैन नि त। अनि अहिले चाहिँ मसाज सक्यो, तेल लगाइसक्यो, अनि अहिले चाहिँ एकछिन सुतेको छ। त्यो पनि ऊ सुत्ने ठाउँमा त घामै मजाले भेटेको छैन। यसरी नै बित्छ मेरो दिनहरू चाहिँ। बाबु हेर्नु एकदम रमाइलो लाग्छ मलाई चाहिँ।
एकदम उसँग खेल्न दिनदिनै ऊ बढ्दैछ होइन। उसले दिनदिनै कहिले के गर्छ, कहिले हाँसिदिन्छ, कहिले रुइदिन्छ, दिनदिनै कहिले फेस उसको चेन्ज भइरहने क्या, रूप चेन्ज हुँदो रहेछ नि त बच्चाहरूको। कहिले को जस्तो, कहिले बाबा जस्तो भन्छ सबैले, कहिले आमा जस्तो भन्छ, कहिले को जस्तो भन्छ। अनि म पनि हेर्छु दिनदिनै चेन्ज हुन्छ। अनि त्यो नै कस्तो रमाइलो फिल हुने क्या आफूलाई। ल म यति मजाले घाम आएको छु रुममा, मोटाएर केही छैन मान्छे फेरि। मेरो सानो उठिसकेको छ। अब चाहिँ म बाबुलाई टमी टाइम खेल्ने हस्। अब चाहिँ म बाबुलाई टमी टाइम गराउँछु। उसलाई पहिला फेस गराउनुपर्छ अनि मात्र हुन्छ। अब चाहिँ मैले यहाँ रेडी गरेको छु, यहाँ टमी टाइम गर्ने हस्। ल
त्यो के गरेको हो त्यो?
यो यस्तै खालको कपडा हो क्या यो। ए हेर्नु त, ए उनीहरूलाई चाहिँ यसरी बनाउनु पर्छ हो के रहेछ उसको खेलाउनाहरूले। हेलो सानोको यो के छ? ए यता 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 माथि सानो, यता good job, good job, good job, good job. यसरी ल, यसरी बच्चाहरूलाई टमी टाइम गराउने 5 मिनट, 1 महिनाकोले 5 मिनट, 2 महिनाकोले 10 मिनट। यता ए ए हाँसेको हाँसेको ए माथि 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 ठाउँ भयो तर मानिराखेकोले गर्नु कि एकछिन होस् गर्छ जस्तो छ। आउने त ए सानो हेलो ए आम्मै के रहेछ यो? ए आफू चाहिँ अगाडि नै बस्ने, बाबुहरूको अगाडि, नानी बाबुको अगाडि। अब चाहिँ कार्टुन हुने, अब चाहिँ कार्टुन हुने। हेर्नु त ए माथि माथि गयो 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 गयो। अब 2-3 महिनासम्म चाहिँ यसरी नै गर्ने यस्तोबाट। त्यसपछि त उनीहरूले आफै भुइँमा यसरी राखेपछि आफै सक्छ। अहिले त उनीहरूलाई सपोर्ट दिनै पर्छ नि त हामीले, उनीहरू त सानो छ नि त। अब भर्खर मेरो बाबु 2 मन्थ हो, 2 मन्थ चाहिँ कम्प्लिट लाउने त्यो। अब चाहिँ एकछिन उसलाई लिन्छु हस्। आउनु आमाइ छोरा त ल आउनु अब एकछिन ल। अब यसरी एकछिन बस्ने, खुसीले दङ दङ हुन्छ बोक्यो भने त। ल आज मैले चाहिँ मेरो बाबुले टोमी टाइमको तपाईँहरूलाई पनि भिडियो सेयर गरेँ। अनि आज चाहिँ अब म यो भिडियो चाहिँ यति नै। मेरो बाबु चाहिँ म 2 टाइम गराउने हो, तपाईँहरू पनि यसरी नै गराउनु होला। न्यु मम बन्दै हुनुहुन्छ भने पनि, अनि बनिसक्नु भएकोले पनि थाहा छैन भने चाहिँ मेरो आइडिया पनि लिँदा हुन्छ है। अब हामी के गर्ने छोरा, बिदा माग्ने हो? त ल एकछिन हामी साह्रो पऱ्यो यहाँ बोक्नु, म मोटो भएर फेरि मोटो भएपछि सास फेर्न पनि गाह्रो हुँदो रहेछ है, कस्तो गाह्रो हुने। अनि चाहिँ मेरो भ्लग बनाउने स्टिक। अनि म चाहिँ बाबुलाई यसरी नै घरमा खेलाउँछु, दिउँसो टमी टाइम गराउँथेँ, बिहान पनि गराउँछु, दिउँसो एक टाइम उसलाई मसाज होइन। यसरी नै म चाहिँ आफ्नो बेबीको केयर गरिरहेको छु। अनि आजको यो भिडियो चाहिँ यति नै। आज चाहिँ मेरो बाबुको टमी टाइमको भिडियो त हजुरहरूलाई सेयर गरेछु। कस्तो लाग्यो लाइक कमेन्ट, साथै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला भोलि। ओके बाई बाई, आजलाई टेक केयर।